माटै सिद्धिसकेपछि मेरो अब यो बगरमा मेरो के हुन्छ त? यो बगरमा मेरो न यहाँ आम्दानी हुन्छ, न मकै हुन्छ, न अदुवा हुन्छ, न टिमुर हुन्छ, न सुन्तला हुन्छन्। अनि मलाई 10 वर्षमा यो बनाउनु लाग्छ। अनि घरबाट मैले आफ्नो पैसा खर्च गरेर बनाउँ भन्ने मेरो साध्य छैन। अनि हेर्नुहुन्छ भने मेरो यत्रो क्षति सबैभन्दा बढी क्षति मेरो नै भएको छ। अब यसपल्ट यदि मलाई सहयोग मिलेन, आज त म घरबाट पनि गर्ला, तर सहयोग मिलेन, मलाई भएन, मलाई हेर्नु भएन भनेपछि मैले बस्ने खाने मेरो यहाँ ठाउँै छैन क्या। त्यही भएको कारणले मैले यसपालि म लास्टमा यो बनाउला, यो खाला गरौँला होला भन्ने मेरो आँटै छैन। मेरो म सक्दै सक्दैन, हुनै हुँदैन। लास्ट भयो म यसपल्ट लास्ट भयो। 4 पटक भयो यसपालि सिमेन्टले यो खोलो पस्न लाग्यो। यो रोडले गर्दाखेरि भयो यत्रो क्षति हुन त। 4 पटक भयो, 3 पटकसम्म मैले आफ्नै दुःख गरेँ, आफ्नै पैसाले मैले खर्च गरेँ, आफ्नै पैसाले मैले यो बनाएँ, बारी बनाएँ, मैले यो कृषि बनाएँ। तर अहिले 4 पटकसम्म यस्तो लास्ट भयो, लास्ट क्षति भयो मेरो। भनेपछि अब के गर्ने, मेरो यहाँ खाने बस्ने त्यो घर मात्रै छ। अब त्यो घर पनि गइजाने थियो अस्ति यत्रो सारा जनताले 100-150 जना मान्छे लागेन मेरो घरभरि अझ जोगिने गाह्रो ढल्काएँ। अनि आम्दानी गरेर मैले सुन्तला, टिमुर, अदुवा अनि एउटा नर्सरी कागती टिमुरको नर्सरी राख्थेँ। अहिले 2-4 हजार, 4 हजार जति मेरो सम्पत्तिमा कागतीको बिरुवा नाश भएको छ। अनि 8-9 हजार मेरो टिमुरको बिरुवा नाश भएको छ नर्सरीमा, नर्सरी राख्दा उति भित्र पुर्याएको छ। अहिले 25-30 हजारको अदुवा हुन्थ्यो, अदुवा नाश भयो। अनि 40-50 हजार कम्तीमा सुन्तला हुन्थ्यो, त्यो नाश भयो। अनि मकै सकै यिन त सानो कुरा भइया, यिन त अझै सानै कुरा भइया। अनि त्यही भएर मेरो अहिले मुख्य बाली अब मैले मङ्सिर पुसमा भित्र्याउने बाली मेरो 1.5 लाखको क्षति भएको छ। अनि खम्ला गरमला बोट बिरुवा अहिले 2-4 वर्षको लागि त मेरो यहाँ 15-20 लाखको जति मेरो खर्च पर्छ। मेरो 15-20 लाखको जग्गा हानि नोक्सानी भयो यसपालि।
तुसारा छ नि, यो तुसारा छ, त्यो तुसारापछि तुसाराबाट खोला बग्थ्यो। त्यो बाहिरको तुसारो छ नि, त्यो तुसारोबाट यताबाट बग्थ्यो कि त्यो सब तरकारी थियो, के अरे खुर्सानी सब सबै धान सिमी सब तरकारी भरि लगाएको सबै यहीँ अन्त त लाउने ठाउँै नै।
कहाँनिर थियो तपाईँको बारी? कहाँनिर थियो?
हाम्रो बारी यो सुन्तला छ नि, यो सुन्तलादेखि यता
पिछाडि उठ्दै यता भनेपछि खोलो उता पल्लोपट्टि थियो।
हजुर खोला उता तर सुन्तला खेती बढी भयो क्या, 200 पौधा जति सुन्तला गएको छ। अनि अरू धानहरू अनि सिमीहरू के अरे यो अरू के अरे हुन्छ नि तरकारी क्या, करेसा बारीहरू सागसब्जी सबै थियो यसमा, सबै लगाएको सबै गयो।
तपाईँको 200 बोट सुन्तलाको त्यो बारी पनि सबै बगाइसक्यो खेत।
हजुर सब बगाएको नि, कोही कोही तल दिएर छ, कोही यसैमा पनि पुर्या होला। अनि अब कोही अब यहाँ यो दुईवटा पौधा उफ्रिएको थियो, यिनी पनि के गर्ने भनेर मैले अरूलाई दिइसकेँ यो दुईवटा पौधा। अब धेरै क्षति भएको यत्रो यत्रो यो छ नि, यिनी ठुल्ठुला पौधा लगेर फालेको छ क्या।
3 बजीतिर रुख मिलको रुख गर्दैमा गरेको होला सुन्ने।
रातिको 3 बजे
हजुर, त्यस बेला सुनेपछि आवाज आयो। आवाज आएपछि हामी बाहिर आयौँ। बाहिर आइसकेपछि यता भित्र उतातिर माथि नै हेऱ्यौँ, ढुङ्गा ठुल्ठुलो ढुङ्गा आइरहेछन्। ढुङ्गा आइसकेपछि आमा पनि सुत्नु भएको थियो। सुतेर ठुलो माटो साटो आएर त्यो आमा अग्ला रहेछ। त्यसपछि आमालाई के भयो भन्ने हामी पल्लोबाट जान लाग्यौँ। पल्लोबाट गइसकेपछि आमा जरपताल उठ्नुभयो। उठिसकेपछि भाँडाकुँडा सब यता डरायौँ, आधी पुर्यो। अब
वाल भत्किया थियो कि थिएन उसको चाहिँ घरको भित्ता?
अलिक पछि आएर भत्कायो।
पछि आएर भत्क्यो।
हजुर
पहिला रुख ढलिसकेपछि टिनमा मात्रै लाग्यो।
हजुर
ए, अनि यो घर भत्किँदाखेरि त तपाईँहरू बाहिर निस्किसक्नु भएको थियो।
हजुर।
घरमा अरू के के थियो सामान चाहिँ, के के राख्नु भएको थियो, के के निकाल्नु भयो?
सामान त लुगा लत्ता मस्तै थियो। आधी मगा के आलु जौसौ पुर्यो, आधी आधी निकालिदियो।
फेरि राति निकाल्नुभयो?
हजुर,
ए, अनि यो पछि पछि बिस्तारै बिस्तारै अरू अरू पहिरो पनि आयो कि त्यही तपाईँहरू उठ्ने बित्तिकै चाहिँ बान्ना पनि त्यतिखेरै भत्किहाल्यो घरका?
हामी उठिन यता सामान निकाल्दै थियौँ। निकाल्दा निकाल्दै त्यो माथिको पहिरो ढुङ्गा आएर भत्किएको भन्ने।
अनि त्यसपछि चाहिँ के गर्नुभयो? अरू चाहिँ कहाँ जानुभयो, के कहाँ बस्नुभयो?
बस्ने त यहीँ बस्यौँ। बिहान सबै मान्छे आउनुभयो, हेर्नुभयो, अनि पछि पार्टी विकास गरेर गएर बस्यो हामी।
अहिले अर्को घरमा बस्नुहुन्छ?
हजुर।
पहिरोले गर्दाखेरि खानेपिने पनि सब हराइदियो। मका बाली अनि आलु 10 क्विन्टल आलु मका केही 12-13 मुरी हुने मका नोक्सान गरेर खाने पनि घरमा केही पनि छैन। हामीलाई यो कोही नै सरकारले भए पनि हामीलाई यो जमी जग्गा छोडिकन अन्त कोही ठाउँसम्म गराइदिने गर्छ भने निक्लिने हामी तयार भएका छौँ। अरू केही पनि छैन घरमा, अन्न पानी जमी जग्गा हामीहरूको सब ललबिल भयो।
बाटो खुन्या अहिलेको बाटो खुन्या त अहिले 6 महिना पनि भएका छैनन्, नुहिना गरिन्।
नयाँ कटिङ, नयाँ कटिङ पहिले कति वर्ष भयो नयाँ यो ट्र्याक खोल्या?
अहिले पहिले खुन्न लाग्यो, अहिले 10 वर्ष भयो।
10 वर्ष। पहिला सानो थियो बाटो,
बाटो सानो थियो, गाडी साडी हट्थे।
गाडी हिँड्थे, अनि अहिले अलिक चौडा बनाएको हो।
अहिले चौडा बनाउने भन्नु गरायो बाटो तल बसालेर माथि ढिक माथि खनिदियो हामीहरूको।
ए भनेपछि गाडीतिर चाहिँ अलिक धेरै कोट लाग्यो होइन? अब के हुन्छ त यो बाटोबाट त्यो तलको त्यो भाग चाहिँ माथितिर निस्केला होइन? अब यो उपाय के छ त तपाईँहरूलाई, के गरिदिएपछि सजिलो हुन्छ?
उपाय के हुन्छ अब हामीलाई कि जाली दिनु पर्यो, अब के गर्नुहुन्छ हामीलाई बुझाइदिनु पर्यो। माथि घर शुद्ध झन् लायो भुइँ यहाँका नेताहरूले मान्दैनन्, आइन हामीलाई अति गर्छन्। अब के गर्नुहुन्छ?
भनेपछि तपाईँहरूलाई चाहिँ यो जाली तल ढिक सडकको घारीबाट जाली हानिदियो भने चाहिँ अलिकति राहत हुन्छ होइन?
उसलाई केही हुन्छ कि भन्ने आशा छ, त्यो पनि गइएन कि भन्ने ऊ छ।
ए ल हस् हुन्छ।
पहिलो कुरा सडकको कारण अहिले पानी पनि अब त्यत्रो पानी परिरहेको थिएन कि अहिलेसम्म, बिजोकसँगै पानी पऱ्यो क्या। त्यो पानी लगभग लगभग ठुलो पानी तेरो पानी पर्दाखेरि अब 4-5 घन्टा पानी पर्दा त अब जमिनले थेग्न सक्ने पनि पानी भएन।
यो खास हुनुको कारण यो माथि झ्याम भन्ने ठाउँको डबल कटिङको रोडको कारणले जो खोलामा पानी अट्नु पर्थ्यो त्यो पानी नअटेर अथवा त्यो पानी अट्ने ठाउँमा भरो भरिएर खोलो बाहिर आएर क्षति भएको छ। सबभन्दा मेन कारण भनेको रोडकै कारणले हो।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।